चाहिँ अब 10,000 भनेर यातायात फाउन्डेसन, सहारा
सहारा फाउन्डेसन।
हजुर, यो बाबुको लागि चाहिँ धेरैले सहयोग गरिदिनु होला।
फाउन्डेसन भन्ने संस्थाले
अहिले भने हामीसँग सहयोगी मनहरू हुनुहुन्छ, धेरै जना आउनु भएको छ, उहाँहरूबाट केही रकम हस्तान्तरण गर्दै हुनुहुन्छ र यो बच्चाको लागि चाहिँ सबैले सहयोग गरिदिनु होला।
के हो त्यो आज सुधार केन्द्रमा पठाइदिनु होला त्यसलाई। म आउँछु क्या, म आउँछु क्या र आजबाट सुधार केन्द्रमा पठाउनु पर्ने।
बाबुको जन्मदेखि नै यति भइरहेको छ, अहिले चाहिँ दिन प्रतिदिन बढिरहेको हुनाले चाहिँ एकदमै छिटोभन्दा छिटो उपचार गर्नुपर्ने हुनाले चाहिँ हामीले यहाँ उहाँहरूको लागि सहयोगको लागि यहाँ जुटेका छौँ। अहिले भने हाम्रो सहारा के भन्नुभयो सर?
फाउन्डेसन गोर्खा,
हाम्रो सहारा फाउन्डेसन।
हजुर, हाम्रो सहारा फाउन्डेसनबाट चाहिँ केही रकम हस्तान्तरण भन्नुभएको छ।
हाम्रो सहारा फाउन्डेसन।
कति छ सर?
10,000 रुपियाँ।
10,000 रुपियाँ चाहिँ सहयोग गर्दै हुनुहुन्छ।
पैसा छ क्या त्यसको, मैसँग पनि छ त्यसको पैसा होइन।
तपाईँले दिनुहुन्छ है।
आज बाल बेलुका तिनीहरू लाएर सुधार केन्द्रमा पठाउनु पर्यो।
यो पैसा हस्तान्तरण गरे है।
ल त्यो फोटो लिइदिउँ न, फोटो लिइदिउँ।
रामशरणको उपरकोटी को परिवारलाई त्यो बच्चाको लागि चाहिँ हाम्रो सहारा फाउन्डेसनबाट सहयोग गरिरहनु भएको छ रु
सर, सहारा फाउन्डेसन के हुन्छ सर? हजुर,
म त त्यहाँको अलि मेम्बर हो।
10,000।
अब अध्यक्षज्यू काठमाडौँ भएको कारणले
यसो हातमा उ गरिदिनु सर, यसो हात त सर, यसो हात लगाइदिनु न सर, यसो व्यस्त गर्नु न सर।
उहाँले मलाई चाहिँ यो दिनु भनेर चाहिँ जानकारी गराउनु भयो, त्यही म दिन आएको है।
ए अँ, म्याडमले हजुर, हजुर, हाम्रो सहारा फाउन्डेसन सरलाई मिलाएर दिनु।
नमस्कार, म नवराज अधिकारी, म पोखरादेखि आएको। मेरो बुवाको चाहिँ अस्ति 13 दिन भयो पुण्यतिथि। मेरो बुवा यदुनाथ अधिकारीको, म उहाँको छोरा नवराज अधिकारी। अब पत्रिकामा चाहिँ एउटा समवेदना दिने कुरा भएको थियो कान्तिपुरमा। त्यसमा कान्तिपुरमा पनि खर्च पैसा पऱ्यो। उहाँ सर नाम के सरको?
मेरो पवन कुमार बसन्त
पवन सरले चाहिँ ल यस्तो यस्तो छ भनेर फोनमा उहाँले के भन्नुहुन्छ, म यस्तो ट्युमर आएको बच्चाको सहयोगको लागि हिँडिराखेको छु भन्नुभयो। म पनि सहयोग गर्छु भने मैले। अनि त्यसमा कान्तिपुरमा दिने एउटा संवेदना भन्दा एउटा कागज लेख्नुभन्दा यो बच्चाले यो जुन 3000 रुपियाँले उसको उहाँको उपचारको लागि केही राहत होस् भनेर मैले उहाँ पोखरादेखि म काठमाडौँ जान आएको मान्छे यहाँ झरेर यता आएको छु।
सर।
अब यो चाहिँ हाम्रो सहयोगले अरू चाहिँ अब भनौँ समाजसेवीहरू, अब सर्कलहरू मान्छे रक्सी नखाएर, चुडो नखाएर, अब एक खाना नखाएर पनि सकिन्छ। हात मुठी पाऱ्यो भने माथिबाट नै आउन्न, तल नै झर्दैन, खुट्टा राख्यो भने चाँडै खोल्छ। हामीले यो गरेको सहयोगले हाम्रो अरू प्रभावहरू जस्तो सरले 10,000 दिनुभएको छ, भोलि त्यो कताबाट आउँछ, यो दिनदेखिलाई सेवा गरेको नु अर्कोतिरबाट आउँछ। उहाँले व्यापार गर्नुभएको छ भने व्यापार बढेर आउँछ, जसरी पनि त्यो आउँछ। तपाईँ हामी अब जति पनि देख्नुभएको छ, सुन्नुभएको छ, तपाईँ त्यो गोर्खावासी सबैले 5-5 रुपियाँ, 10-10 रुपियाँ, 100-100 हजार उठाए पनि बच्चाको लागि उपचारको कुनै समस्या पर्दैन। अब एकले थुकी सुकी, सयले थुकी बही भने जस्तो सम्पूर्ण अब यहीँको गोर्खावासीहरू हुनुहोला, अब विभिन्न ठाउँमा भिडियो हेर्नेहरू हुनुहोला, उहाँहरूले सबैले सहयोग गर्नु सक्नुहुन्छ। धन्यवाद छ मेरो खास पवन सरलाई नि, उहाँले चाहिँ अब एउटा सहयोगको लागि बोलाउनु, उहाँको बोलीको प्रभाव पनि पऱ्यो कि मलाई बोली मात्रै मिठो, त्यो भएर म चाहिँ अब काठमाडौँ जानुपर्ने मान्छे, बिहानको चाहिँ संवेदना निकाल्ने कुरो थियो। अब उहाँ पवनजीले चाहिँ उहाँले मसँग सहयोगमा आउनुभएको पनि थिएन, अनि म यसो सहयोगको लागि जुटाउनु यसो भन्नुभयो।
हजुर, तपाईँले पनि सहयोग गर्न सक्नुहुन्छ। हामीले आरजे पार्वती युट्युब गोर्खालीमा पनि हालेका छौँ र त्यस्तै फेसबुक लाइभमा पनि जोडेका छौँ। त्यस्तै तपाईँले थोपा थोपा सहयोग गरेर हामी यो बच्चाको उपचारको लागि जुट्नेछौँ। तपाईँले छिटोभन्दा छिटो तपाईँले पनि सम्पर्क गर्न सक्नुहुन्छ।
आजै भेटाएको मेरो कुरा भएको थियो, खुसी लागेको छ।
उहाँको बुवा पनि हुनुहुन्छ। उहाँको फोन नम्बर चाहिँ हामी उहाँबाट, तपाईँको फोन नम्बर भन्नुहोस् त।
उहाँले पठाइदिनु त आउँछु नि।
9804101683।
हजुर, यसमा फोन गरेर पनि प्रत्यक्ष जोडिन सक्नुहुन्छ र हाम्रो युट्युब च्यानलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ र छिटोभन्दा छिटो उहाँको उपचारको लागि हामी सहयोगी हातहरूसम्म पुऱ्याउँ है त।